आज नेप्सेमा भएको घटनाले धेरै लगानीकर्ताको मनमा प्रश्न उठाएको छ। हिजो बजारमा यस्तो तीव्र उछाल आयो कि सर्किट ब्रेकर नै लगाउनु पर्ने अवस्था बन्यो। बजारभरि उत्साह, खुसी र हाई हाईको माहौल थियो। तर आज भने परिस्थिति एक्कासी फेरियो। हिजोको त्यो उत्साह आज एकै दिनमै निराशामा बदलिएको जस्तो देखियो। सायद अहिले धेरै लगानीकर्ताको मनमा एउटै प्रश्न घुमिरहेको होला। हिजो सेयर किन्न नपाएर छटपटाउनेहरू आज बजार घटेको देखेर के सोचिरहेका होलान्? के यो फेरि किन्नका लागि सुनौलो मौका हो वा बजारले फेरि एकपटक लगानीकर्तालाई झुक्क्याउन खोजिरहेको छ? स्क्रिनमा हेर्नुहोस् त, दुई दिनको कथा कति फरक छ। एकातिर हिजोको त्यो आक्रामक खरिदारी, अर्कोतिर आज 21 अर्ब रुपैयाँभन्दा बढीको विशाल कारोबारसहित आएको गिरावट। यति ठूलो कारोबार हुनुको मतलब के हो भने बजारमा बेच्नेहरू पनि निकै सक्रिय भएका छन्। अब यो कुरा राम्रोसँग बुझ्नको लागि हामी केही चरणमा अगाडि बढ्नेछौँ। हामी आजको बजारको चाललाई नजिकबाट हेर्नेछौँ, चार्टले के सङ्केत दिइरहेको छ त्यो बुझ्नेछौँ र अन्त्यमा एउटा स्पष्ट रणनीति के हुन सक्छ भन्ने निष्कर्ष निकाल्नेछौँ।